समय नै धन हो भन्नुभन्दा पनि समय सम्भावित धन हो भन्नु उपयुक्त हुन्छ। समयको उचित सदुपयोग नै हाम्रो सफलताको आधार हो। नमस्कार, म सरोज ठगुन्ना। सफल जीवन र व्यवस्थित व्यक्तित्व विकासका लागि विभिन्न विश्व प्रसिद्ध पुस्तकबाट महत्त्वपूर्ण सारको जानकारी गराउँदै आइरहेको छु। तपाईँको सफलताको सारथी बन्नका लागि सरोज ठगुन्ना युट्युब च्यानल मार्फत विभिन्न ज्ञानवर्धक कुराहरू प्रसारण भइरहेको छ। तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ? कृपया सुनेर प्रतिक्रिया दिनुहोला। आउनुहोस्, विषयवस्तुमा प्रवेश गरौँ। तपाईँसँग कति समय छ? हामी सबैसँग एक दिनमा 24 घण्टा हुने गर्दछ। हरेक सफल भनिएका तथा ठुला भनिएका व्यक्तिसँग पनि दिनमा 24 घण्टा नै हुने गर्दछ र सङ्घर्षरत व्यक्तिसँग पनि 24 घण्टाकै समय रहने गर्दछ। फरक यति हो कि आफूसँग भएको समयलाई कसले कसरी नियन्त्रण गरी उत्पादनशील क्षेत्रमा उपयोग गर्छ भन्ने। समयको ठुलो हिस्सा हाम्रो नियन्त्रणमा हुँदैन। जस्तै हामी प्रत्येक दिन निन्द्रा वा स्नानमा 8 घण्टा र खानपिनमा 2 घण्टा लगाउँछौँ भने हामीसँग 14 घण्टा मात्रै बचेको हुन्छ। अर्थात् जीवनमा 58% समयमाथि मात्रै हाम्रो नियन्त्रण सम्भव हुन्छ र बाँकी 42% समय हाम्रो नियन्त्रण बाहिर हुन्छ। समय अमूल्य छ तथा हामीसँग सीमित समय छ। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको औसत आयु 71.3 वर्ष रहेको छ। जसअनुसार एउटा व्यक्तिको जीवनमा कुल 26,024.5 दिन हुन पुग्छ। यो समयमध्ये अब तपाईसँग कति दिन बाँकी छ त? यस सूत्रको माध्यमबाट तपाईको बाँकी दिन गणना गर्न सकिन्छ। जीवनको कुल दिन अर्थात् 71.3 इन्टु 365 दिन, जसको कुल गुणनफल हुन आउँछ 26,024.5 माइनस बितेको दिन अर्थात् तपाईको बितेको समय इन्टु 365। यसमा बाँकी रहेको दिन नै तपाईको अबको बाँकी समय हुन पुग्दछ। यदि जीवनमा केही गर्न वा केही बन्न चाहने हो भने समयको उचित सदुपयोग गर्न सिक्नुपर्छ। बल्ल हामीले सीमित समयभित्र आफूले चाहेका सबै चिज प्राप्त गर्न सक्छौँ, चाहे त्यो चिज धन सम्पत्ति होस्, इज्जत प्रतिष्ठा होस्, सुख समृद्धि होस् या सफलता नै। आउनुहोस् अब समय व्यवस्थापनका 10 सिद्धान्तबारे बुझौँ। समयको उचित सदुपयोग गर्ने 10 सिद्धान्तहरू। 1. पहिलो सिद्धान्त, आर्थिक लक्ष्य बनाउनु। यस सिद्धान्त अन्तर्गत हामीले आफ्नो स्पष्ट लक्ष्य निर्धारण गर्नुपर्दछ। जस्तै म 6 घण्टामा 500 कमाउँछु वा एक महिनामा 20,000 कमाउँछु आदि यस्तै तरिकाले। यसो गर्दा आफूलाई लक्ष्यमा केन्द्रित हुन सघाउ पुग्छ। यस सिद्धान्तले हामीलाई समय बर्बाद गर्नबाट रोक्छ र आर्थिक समृद्धिको यात्रामा थप कटिबद्ध गराउँछ। यसै सिद्धान्तको प्रयोग गरी हामी आफ्नो समय र पैसाको महत्त्व बुझ्न सक्छौँ। उदाहरणका लागि यदि कुनै पसलेले मासिक 25,000 रुपियाँ कमाउन चाहन्छ, उसलाई एउटा सामान बेच्दा 50 रुपियाँ नाफा हुन्छ। यस अवस्थामा गणितले भन्छ उसले प्रत्येक महिना 500वटा सामान बेच्न सक्नुपर्छ। 25,000 भागा 50 इक्वल टु 500। यदि उसले महिनामा 25 दिन काम गर्छ भने प्रत्येक दिन 20वटा सामान बेच्नुपर्छ। यो सिद्धान्तले काममा आलटाल गर्ने प्रवृत्तिको अन्त्य गराउँदछ। यदि उक्त पसलेले एक दिन मात्रै विश्राम लिन्छ भने सो काम अर्को दिनका लागि थाँतिरहन्छ र उसले 40वटा वस्तु बिक्री गर्नुपर्ने हुन्छ। यसरी समयको उचित पालना भएन भने कामको बोझ बढ्न गई गडबडी आउन थाल्छ। यस्तो स्थितिमा हामीले काम गर्ने मुड, सन्चो बिसन्चो वा बहानाबाजीलाई हटाउनै पर्छ, अन्यथा हाम्रो लक्ष्य पुरा हुन सक्दैन। 2. दोस्रो सिद्धान्त, महत्त्वपूर्ण काम सबैभन्दा पहिला गर्नु। कुनै पनि सफलता महत्त्वपूर्ण कामबाट मात्र प्राप्त गर्न सकिन्छ। गर्नुपर्ने कामको प्राथमिकता छुट्याई सबैभन्दा महत्त्वपूर्णलाई सबैभन्दा पहिला र कम महत्त्वपूर्णलाई क्रमिक रूपमा गर्दै जानुपर्छ। आफ्नो कार्यको उचित वर्गीकरणको अभावमा सामान्य र कम महत्त्वका काममा महत्त्वपूर्ण समयको बर्बादी रहन्छ। आफ्नो समयको उचित सदुपयोगका लागि निम्नानुसार कार्यलाई महत्त्वका आधारमा वर्गीकरण गर्दै लैजानु पर्दछ। यसरी कामको वर्गीकरण गरिसकेपछि काम गर्दा ए खण्डले अर्थात् अनिवार्य खण्डको कामलाई 1 नम्बरबाट सुरु गर्नुपर्दछ। ए खण्डको काम पुरा भएपछि बी खण्ड अर्थात् महत्त्वपूर्ण कामको थालनी गर्नुपर्छ। त्यस पश्चात क्रमशः सी र डी खण्डका कार्य सम्पादन गर्नुपर्छ। यसरी समय बचेमा बल्ल सी वा डी खण्डका कार्य गर्नु उपयुक्त हुन्छ। यसले कार्य दोहोरिने, अनिवार्य तथा महत्त्वपूर्ण काम छुट्ने अवस्थाको अन्त्य हुन्छ। यस प्रक्रियाले हाम्रो सफलतातर्फको मार्ग सहज र सरल बनाउँदछ। तेस्रो सिद्धान्त, एकै समयमा दुईटा काम गर्नु।
यदि हामीसँग केही काम छ तर त्यो काम गर्न समय लाग्छ भने त्यस्तो अवस्थामा बचेको समयमा अर्को गर्नुपर्ने कामको सुरुवात गर्ने गर्नुपर्दछ। जस्तै यात्राको क्रममा सुत्ने, अध्ययन गर्ने, महत्त्वपूर्ण टेलिफोन गर्ने, सिरियल वा टेलिभिजन प्रोग्राम हेर्दा खाना खाने वा बाती बनाउने जस्ता कार्यले समयको सदुपयोगका साथै कामको पनि पूर्णता प्रदान गर्दछ। यो सिद्धान्तले कामको पूर्णता र समयको सदुपयोग गर्ने कुरालाई जनाउँदछ, तर अनिवार्य र महत्त्वपूर्ण कार्यका लागि भने यो सिद्धान्त त्यति लाभदायक मानिँदैन। त्यसका लागि पुरा मन, वचन र कर्मले लाग्नुपर्ने हुँदा सामान्य तथा अन्य अर्थात् कम समय लाग्ने, थोरै समयमा पनि सम्पन्न गर्न सकिने कार्य उपयुक्त रहन्छ। अतः कामको प्रकृति, समय र स्थानको उपलब्धता, परिवेश आदि विविध कुरालाई मध्यनजर राख्दै कामको थालनी गर्नु बुद्धिमानी रहन्छ। चौथो सिद्धान्त, कार्य प्रत्यायोजन गर्न सिक्नु। कुनै पनि काम एक्लैको बलबुतामा सम्पन्न नहुन सक्छ। अधिकांश हामीमा पुरा काम आफै गरौँ भन्ने भाव आउँछ, तर यो एक हदसम्मका लागि मात्रै उपयुक्त रहन्छ। जस्तै हामी कुनै कार्यको सुरुवात गर्दैछौँ भने त त्यो काम सञ्चालन गर्ने जिम्मा हाम्रै हो, तर यदि हामीसँग टिम अर्थात् समूह छ भने टिम वर्कले अझै सफलता उन्मुख बनाउँदछ। सबै कार्य एक्लै गर्छु भन्नु बुद्धिमानी हुँदैन। त्यसैले कामको प्रकृति, संवेदनशीलता जस्ता कुरालाई मध्यनजर गर्दै कामको विकेन्द्रीकरण गर्नु राम्रो मानिन्छ। यसो गर्दा एकातिर आफ्नो महत्त्वपूर्ण समयको सदुपयोग हुन गई कामको बोझ कम हुन्छ भने अर्कोतर्फ कार्यदक्षता, कार्यक्षमतामा वृद्धि भई लक्ष्य प्राप्तिमा तीव्रता आउँदछ। मूल्याङ्कन बिना नै हचुवाका भरमा कार्य सुम्पिनु पनि उत्तम मानिँदैन। त्यसका लागि जिम्मा लगाउनु पर्ने व्यक्तिको योग्यता, क्षमता र निष्ठाबारे परिचित हुनु राम्रो मानिन्छ। त्यस्तै संवेदनशील तथा गोपनीय वा अत्यन्त महत्त्वपूर्ण काम भने अरूलाई सुम्पिनुको सट्टा आफै गर्नु बुद्धिमानी हुन्छ। काम सुम्पिसके पश्चात बेला बखत निगरानी गरिराख्नुपर्छ, तर हदभन्दा धेरै निगरानीले उसको क्षमता वा योग्यतामाथि भरोसा नभएको भान हुन सक्छ र उसमा नैराश्यता बढ्न सक्छ। राम्ररी काम सम्पन्नका लागि काम गर्ने इच्छा र चाहना भएको व्यक्ति हुनुपर्दछ। त्यसपश्चात उसले गर्नुपर्ने कामको बारेमा बताउनुपर्छ। आफूले काम जिम्मा दिएको कुराको टिपोट गरी उचित तरिकाले ध्यान दिइराख्नुपर्छ। यसले गर्दा उक्त व्यक्ति कटिबद्ध भई समयमै काम सम्पन्न गर्न जागरुक रहने गर्दछ। यसरी आफ्नो कार्य बोझको हस्तान्तरण गरी आफ्नो समयलाई कुनै नवीनतम र रचनात्मक कार्यमा ढाल्न सकिन्छ। पाँचौँ सिद्धान्त, पेरेटोको 20/80 को नियम। व्यस्त हुनु मात्र पर्याप्त हुँदैन। तपाईँ कुन काममा व्यस्त हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। छोरो पेरेटोको 20/80 को नियम समयको उचित सदुपयोगका लागि धेरै महत्त्वपूर्ण हुन्छ। पेरेटोका अनुसार हाम्रो 20% प्राथमिकताले हामीलाई 80% परिणाम दिन्छ। यदि हामीले आफ्नो शीर्षस्थ 20% प्राथमिकतामा आफ्नो समय, ऊर्जा, धन र श्रम लगायौँ भने बल्ल 80% परिणाम 20% समयबाट पाउन सकिन्छ। पेरेटोको नियमले भन्छ, हामीले 80% काम 20% समयमा पुरा गर्छौँ र बचेको 20% कामका लागि 80% समय बर्बाद गर्छौँ। यसरी बर्बाद गर्नुको कारण हो हामी त्यस कामलाई आदर्श ढङ्गले गर्न चाहन्छौँ। कैयौँ पटकका यस्ता कारणले समय बर्बाद गरिदिन्छ र व्यक्तिलाई असफल गराउँदछ। यो नियमलाई बुझ्न सके हाम्रो यात्रा लक्ष्योन्मुख हुन जान्छ। योजना बनाउने बेलामा पेरेटोको 20/80 को नियम पालना गर्नाले हाम्रो सफलतामा आशातीत वृद्धि हुन्छ। कुन समयले आफ्नो सफलतामा कति योगदान दिएको छ भन्ने महत्त्वपूर्ण तथ्यलाई हामी जान्न सक्छौँ। छैटौँ सिद्धान्त, पार्किन्सको नियमबाट फाइदा लिनु। दुःखद खबर हो समय उड्छ, सुखद खबर हो तपाईँ यसको पाइलट हुनुहुन्छ। माइकल आल्यसुलर। समयको उचित सदुपयोगका लागि पार्किन्सको नियम बुझ्नु अति आवश्यक हुन्छ। पार्किन्सको नियम हो, काम पुरा गर्नका लागि जति समय उपलब्ध हुन्छ काम त्यति नै फैलने गर्छ। यसको अर्थ हो हामीसँग जति काम हुन्छ हाम्रो समय त्यसै अनुरूप फैलने र खुम्चिने गर्छ। अर्थात् यदि हामी कम समयमा धेरै काम गर्ने योजना बनाउँछौँ भने समय फैलन थाल्छ र सम्पूर्ण काम त्यसै समयमा सम्पन्न हुन्छ। यदि हामी त्यति नै समयमा कम काम गर्ने योजना बनाउँछौँ भने समय खुम्चिन थाल्छ र हामी कम काम गर्न पाउँछौँ। एउटा उदाहरण समावेश गरौँ। यदि हामी लामो छुट्टी मनाउन जाँदैछौँ भने हामी आफ्नो घर र कार्यालयको काम सिद्ध्याउनुमा जुट्छौँ। त्यस हप्ता हामी अघि पछि भन्दा 2 वा 3 गुणा काम गर्छौँ। त्यसबेला हामी निरन्तर काम गर्छौँ र कम समयमा धेरै काम गर्छौँ, किनभने हामीलाई निश्चित समय सीमाभित्र काम सिद्ध्याएर छुट्टी मनाउन जानु छ। हाम्रो अगाडि समय कम र काम ज्यादा हुन्छ, तर स्पष्ट लक्ष्य हुन्छ। कामको प्रकृतिसँग पनि समय फैलने वा साँगुरिने प्रक्रियाको सम्बन्ध हुन्छ। कुनै कामप्रति हाम्रो रुचि हुन्छ भने त्यो काम छिट्टै सकिन्छ, कुनै कामप्रति हाम्रो रुचि छैन भने त्यो काम ढिला सकिन्छ। त्यसकारण भनिन्छ, आफ्नो कामलाई प्रेम गर्ने व्यक्ति सौभाग्यशाली हुन्छ।
उसले कम समयमा बढी काम गर्न सक्छ र सफल पनि हुन सक्छ। सातौं सिद्धान्त, आफ्नो प्राथमिक अनुसार काम गर्ने। मुख्य समय प्रत्येक व्यक्तिका लागि फरक हुने गर्दछ। कसैका लागि दिनको समय मुख्य हुन्छ भने कसैका लागि रातको। त्यसैगरी कसैका लागि बिहानको समय मुख्य हुन्छ भने कसैका लागि दिउँसो वा साँझको समय। मुख्य समय जति बेला भए पनि यसलाई चिन्न सक्नु महत्त्वपूर्ण कुरा हो। आफ्नो मुख्य समयको पहिचान पश्चात हामीले समयको उचित सदुपयोग गर्न सक्छौँ। मुख्य समयमा हामी महत्त्वपूर्ण कार्यलाई राम्ररी र छरितोसँग गर्न सक्छौँ। जुन समयमा हामीलाई उत्साह, उमङ्ग, स्फूर्ति प्राप्त हुन्छ सोही समय हाम्रो मुख्य समय हो। यस्तो समयमा हामी एकदमै छिटो एवं प्रभावकारी तरिकाबाट काम सम्पन्न गर्न सक्छौँ। कतिपय अवस्थामा हामी आफै दङ्ग पर्नेछौँ कि कसरी यति छोटो समयमा सारा काम सम्पन्न भए भनेर। हो, यो त्यसैको प्रभाव हो कि त्यो समय हाम्रो मुख्य समय थियो। यस विपरीत हाम्रो मुख्य समयभन्दा अरू समयमा कामको थालनी गर्छौँ भने आलस्यता, काम बिग्रने, झन्झटिलो महसुस हुने गर्दछ। तपाईँ यदि सफलतातर्फ अगाडि बढ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो मुख्य समयको पहिचान गर्नुहोस् र सो समयमा सबैभन्दा जटिल र महत्त्वपूर्ण ठानिएको कार्य गर्नुहोस्। मुख्य समयमा नगण्य तथा महत्त्वहीन कार्य गरेर समय बर्बाद गर्न छोड्नु नै उत्तम मानिन्छ। सामान्य कामका लागि अन्य समयको उपयोग गर्न सकिन्छ। आठौँ सिद्धान्त, आफैलाई व्यवस्थित गर्नु। अव्यवस्थित जीवनले हाम्रो अगाडि कैयौँ कठिनाइहरू उत्पन्न गराउँदछ। यसले हाम्रो कार्यमा ढिलासुस्ती पैदा गरिदिन्छ। अव्यवस्थित व्यवहारले महत्त्वपूर्ण समयमा नगण्य कार्य गर्नुपर्ने वा कार्य प्रक्रियामा बाधा उत्पन्न गर्ने विभिन्न तत्त्वको सामना गराउँदछ। जस्तै व्यवस्थित रूपमा कपडा वा पुस्तक मिलाएर राखिएको छैन भने आवश्यक पर्दा त्यसको खोजीमा समय खपत हुन्छ। त्यस्तै कार्यालयमा काम गर्दा कागजपत्रको उचित व्यवस्थापन गरिँदैन भने पनि बाधा उत्पन्न हुने गर्दछ। अव्यवस्थाको अर्को रूप बिरामी हो। असन्तुलित भोजन, अनियन्त्रित निन्द्रा, चिन्ता, तनाव र हानिकारक पेय पदार्थबाट हामी रोगलाई निम्तो गरिरहन्छौँ। यसले गर्दा हाम्रो महत्त्वपूर्ण समय बिरामीमा जान्छ। यस्तो समयमा हामी कुनै रचनात्मक वा चुनौतीपूर्ण काम गर्न सक्दैनौँ। त्यसकारण सन्तुलित आहार तथा नियमित व्यायामबाट स्वस्थता प्राप्त गर्न सक्छौँ। आफूले खाने खानामा आवश्यकताभन्दा बढी वा कम हुनाले शरीरमा विकार पैदा हुन थाल्छ। बढी खानाले हामी सुस्त हुन्छौँ, हाम्रो एकाग्रता र ऊर्जा कम हुन्छ। त्यस्तै आवश्यकताभन्दा कम खाना खाएमा शारीरिक कमजोरी हुने गर्दछ, जसले गर्दा थकान, शिथिलता महसुस हुने, शारीरिक दुर्बलता आउने गर्दछ, जसले गर्दा आफ्नो कामलाई पूर्ण एकाग्रता तथा ऊर्जापूर्ण तरिकाले गर्न सक्दैनौँ। अव्यवस्थाको अर्को रूप भनेको अनावश्यक चर्चा हो। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गरिने चर्चा समयको बर्बादी बाहेक केही होइन। यसबाट सचेत रहन आवश्यक कुराको टिप्पणीपूर्ण योजना बनाई आवश्यक मात्रासम्म मात्र चर्चा गर्नु बुद्धिमानी ठहरिन्छ। त्यस्तै कसैलाई भेट्नु पर्यो भने पूर्व स्वीकृति लिएर मात्रै जानु उचित हुन्छ। यसले गर्दा पर्खाइमा बस्नुपर्ने वा भेट्नै नहुने स्थितिको अन्त्य गर्न सकिन्छ, जसले गर्दा समयको सदुपयोग हुन जान्छ। एउटा कुरामा ध्यान दिन जरुरी छ कि यदि दिनचर्या व्यवस्थित छ भने हाम्रो जीवन पनि व्यवस्थित हुन्छ। जीवन व्यवस्थित छ भने सजिलै समयको उचित सदुपयोग गर्न सकिन्छ। यस प्रकार आफैलाई व्यवस्थित तुल्याउनु सफल व्यक्तित्वको पहिचान समेत हो। नवौँ सिद्धान्त, समय तालिका अर्थात् टाइम टेबल बनाउनु। हामीसँग समयको सबैभन्दा कमी हुन्छ, त्यही पनि हामी सबैभन्दा बढी यसैको सदुपयोग गर्छौँ। William Penn. जसरी पैसाको बर्बादी रोक्नका लागि बजेट बनाउन जरुरी हुन्छ, त्यसै गरी समयको बर्बादी रोक्नका लागि समय तालिका बनाउन जरुरी हुन्छ। समय तालिका दुई तरिकाले बनाउन सकिन्छ। एक, पूर्ण समय तालिका, जहाँ पुरै 24 घण्टाको योजना बनाइन्छ, जस्तै 8 घण्टा निन्द्रा र नुहाइधुवाइ, 2 घण्टा खाना नास्ता आदि, 2 घण्टा मनोरञ्जन, 2 घण्टा सामाजिक जीवन, 2 घण्टा पारिवारिक जीवन, 8 घण्टा कामकाज, नोकरी वा व्यवसाय आदि। 2, संक्षिप्त समय तालिका। यस अन्तर्गत पुरै दिनको योजना बनाइँदैन, बरु आफ्नो कामकाज वा व्यावसायिक समयको मात्रै योजना बनाइन्छ। जस्तै प्रत्येक दिन दिनको 8 घण्टा काम गरिन्छ भने बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म निर्धारण गरिन्छ। बीचमा 1 घण्टा रेस्ट समय छुट्याइन्छ। अमूल्य जीवनको छोटो समयलाई अर्थपूर्ण र प्रभावकारी ढङ्गबाट बहुउपयोगी क्षेत्रमा लगाउनका लागि समय तालिकाको प्रयोगबाट मात्र सकिन्छ। कुनै विषय र क्षेत्रमा कति समय दिने, कुन क्षेत्रमा कति समय कटौती गर्ने भन्ने कुरा छुट्याउनु सतही कुरा होइन। यसमा जीवनको निर्दिष्ट लक्ष्य, उद्देश्य र योजना जोडिएको हुन्छ। समय तालिका अनुसार अगाडि बढ्दा समय खेर जाँदैन। आफूसँग भएको समयको प्रत्येक दिन आफूलाई स्पष्ट जानकारी हुन्छ। समय तालिका जीवनमा सफलता प्राप्त गर्ने रोडम्याप हो। यसरी समय तालिकाले कार्यको महत्त्व र मानसिक शान्तिमा बल प्रदान गर्दछ। दशौं सिद्धान्त, कर्ममा लाग्नु।
महान लक्ष्य र सर्वश्रेष्ठ योजना बिना अघि बढ्दा असफल भइन्छ। यदि महान लक्ष्य र योजनाबद्ध ढङ्गबाट काम गरिएन भने असफलता निश्चित छ। कर्म नै त्यो जादुमय तत्त्व हो जसले हामीलाई स्थायी सफलता प्रदान गर्दछ। सफलताको एकमात्र रहस्य मेहनत र कटिबद्धता हो। काम ठग्ने, बहाना बनाउने यी यावत कुराले हामीलाई पछाडि धकेल्ने गर्दछ। जीवनमा सफलता प्राप्त गर्नका लागि आफ्नो मनमाथि नियन्त्रण राखी तबसम्म अगाडि बढिरहनुपर्छ जबसम्म गन्तव्य चुम्न सकिँदैन। यसका लागि आफ्नो इच्छा शक्तिलाई दृढ पार्नुपर्ने हुन्छ। हामीले सफल व्यक्ति आफ्नो मुडको दास होइन, मालिक हो भन्ने कुरा सदैव ख्याल गर्नै पर्ने हुन्छ। कुनै पनि काम सुरु गर्ने बेलामा मुडको हिसाबले नभई आफ्नो लक्ष्य र योजना अनुसार गर्नुपर्दछ। समयको उचित सदुपयोग गर्न सिक्यौँ भने समयले हामीलाई चाहे जस्तै चिज पुरस्कार स्वरूप सम्मान, सफलता, धन, सुख वा जुनसुकै जित उपलब्ध गराउँदछ। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन भन्ने उक्ति हामीले सुनेकै छौँ। आफ्नो अगाडि पस्केको खाना पनि हातले टिपेर नखाई मुखमा पुग्दैन। त्यसैले महान बाटो पत्ता लगाएर निरन्तर अगाडि बढ्दै जाँदा एक दिन अवश्य सफलता हात पर्छ। व्यक्तिपिच्छे सफलता फरक फरक हुन सक्छ। कसैलाई राम्रो घर, कसैलाई सम्मानित जागिर, कसैलाई इज्जत प्रतिष्ठा र कसैलाई प्रशस्त सम्पत्ति। सबैजना समय र धनको प्रभावबाट मुक्त हुन चाहन्छन्। सफलताका लागि जसले जुनसुकै क्षेत्रलाई पछ्याए पनि र जति मेहनत र धैर्यता राखे पनि समयको मूल्यलाई चिनेको व्यक्ति मात्रै सफल हुन्छ। प्रत्येक समयको छालसँगै एउटा सुनौलो अवसर लुकेको हुन्छ। त्यो अवसरले हामीलाई बोलाएको वा सङ्केत गरेको हुन्छ। त्यसलाई चिन्न सकियो भने हामी सङ्कटबाट मुक्त वा आनन्द र समृद्धशाली हुँदै जानेछौँ। अन्त्यमा समयको उचित सदुपयोग गर्ने 10 सिद्धान्तको चर्चा गरौँ। 1. आर्थिक लक्ष्य बनाउनुहोस्। 2. सबैभन्दा महत्त्वपूर्ण काम सबैभन्दा पहिला गर्नुहोस्। 3. एकै समयमा दुईवटा काम गर्नु। 4. काम सुम्पन सिक्नु। 5. पेरेटोको 20/80 नियम बुझ्नुहोस्। 6. पार्किन्सको नियमबाट फाइदा लिनुहोस्। 7. आफ्नो समय तालिका अनुसार काम गर्नुहोस्। 8. आफैलाई व्यवस्थित गर्नुहोस्। 9. समय तालिका बनाउनुहोस् र 10. कर्ममा जुट्नुहोस्। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको सुझाव, सल्लाह र प्रतिक्रियाका लागि हार्दिक आभारी छु। यस्तै किसिमका जीवनोपयोगी जानकारीका लागि यस च्यानललाई अवश्य सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। अर्को श्रृङ्खलामा नयाँ प्रसङ्ग र विषयवस्तुका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।